डिआरएस गेमिङलाई म्याक्सबेलको टुर्नामेन्टबाट रिमुभ गर्नुको कारण खुलाउने व्यक्ति स्पोर्ट्सबाट टाढा भएका छन्। रोयल ड्रागन स्पोर्ट्सको लाइनअप कस्तो हुनेछ होला? डिआरएस गेमिङको फिफ्थ प्लेयर र आइजिएलको कन्फ्युजनमा देखिएको टपिकबारे हाम्रो ओपिनियन व्यक्त गर्नेछौँ। फोथ्राइभ स्पोर्ट्सको पिएमडब्ल्युसी भिजाको नाजुक अवस्था देखिएको छ। स्पोर्ट्स नेसन कपको क्वालिफायरमा एउटा टिमलाई डिस्क्वालिफाई गरिएको छ, तर किन होला? डिआरएस गेमिङले 3वटा चिकन डिनर गर्दै टुर्नामेन्ट आफ्नो नाममा गरेको छ। न्युज एन्ड अपडेटहरू धेरै रहेका छन्, त्यसैले आफ्नो चिया बिस्कुट उठाउँदै सिट बेल्ट बाँध्नुहोला। आजको पहिलो टपिकतर्फ लागौँ। डिआरएस गेमिङ कसरी म्याक्सबेलको टुर्नामेन्टबाट रिमुभ भयो भनेर कारण बताउने व्यक्ति मोहम्मद अवैस असलाम स्पोर्ट्स कमिटीबाट टाढा भएका छन्। उनले आफ्नो साइनिङ अफ सन्देश मार्फत स्पोर्ट्स इन्डस्ट्रीबाट अलग हुने कठिन निर्णय लिएको घोषणा गरेका छन्। फाउन्डर तथा सिइओका रूपमा ब्लड मुन स्पोर्ट्स निर्माण गरेर पछि म्याक्सबेलमा पार्टनर बनाएर बिताएको यात्रा केवल टुर्नामेन्ट र टाइटलको नभई मित्रता, सपना र अविस्मरणीय सम्झनाहरू रहेको उनले बताएका छन्। आफ्नो करियर सबैभन्दा राम्रो मोमेन्टममा पुगेको समयमा पनि जीवनका केही निर्णयहरू आफ्नो चाहनाभन्दा माथि हुने भन्दै उनले यो कदम चालेको बताएका छन्। त्यसै गरी यो विषयलाई स्पष्ट पार्दै मोहम्मद अवैस असलामले आफ्नो रिटायर सम्बन्धी थप सन्देश पनि पब्लिक गरेका छन्। उनले आफू र म्याक्सबेल बीच कुनै विवाद भएको भन्ने चर्चामा सत्यता नरहेको बताउँदै यो डिसिजन पूर्ण रूपमा व्यक्तिगत र परिवारसँग सम्बन्धित कारणले लिएको स्पष्ट पारेका छन्। साथै म्याक्सबेल र त्यहाँका मेम्बरहरूले सधैँ आफूलाई साथ दिएको उल्लेख गर्दै उनले अर्गनाइजेसनको उज्जवल भविष्यको कामना गरेका छन् र आफ्नो स्थान तथा जिम्मेवारी सम्हाल्ने नयाँ व्यक्तिलाई सहज रूपमा स्थापित गर्न आफूले निरन्तर सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। अब अर्को टपिकतर्फ लागौँ। तपाईँले स्क्रिनमा रोयल ड्रागन स्पोर्ट्सका मिस्टिरियस प्लेयरहरू देख्न सक्नुहुनेछ। यी प्लेयरहरू वास्तवमा को हुन् भन्ने विषयमा अहिले नै ठोस रूपमा भन्न गाह्रो भए पनि रोयल ड्रागन स्पोर्ट्सले अफिसियल टुर्नामेन्ट खेलेका एक्सपिरियन्स भएका प्लेयरहरूलाई आफ्नो रोस्टरमा समावेश गर्नेछ भन्ने चर्चा चलिरहेको छ। साथै धेरै अडियन्सहरूले यहाँ देखिएका प्लेयरहरूमध्ये एक्जाम्पल पनि हुन सक्ने र उनले टिमको आइजिएलको भूमिका सम्हाल्न सक्ने अनुमान पनि व्यक्त गरिरहेका छन्। यद्यपि यी सबै कुराहरू हालसम्म केवल चर्चा र प्रेडिक्सन मात्र हुन्। रोयल ड्रागन स्पोर्ट्सले भने आफ्नो अफिसियल रोस्टर एनाउन्समेन्ट अबको केही हप्ताभित्र सार्वजनिक गर्ने जानकारी दिएको छ। यो टपिकबारे रोयल ड्रागन स्पोर्ट्समा कुन कुन प्लेयरहरू हुन सक्छन् त्यो भने तपाईँले मुनि आफ्नो प्रेडिक्सन छोड्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। सेभेन स्ट्राइक सिरिज सिजन 3 को फाइनल डे सम्पन्न भएको छ, जहाँ डिआरएस गेमिङले ह्याट्रिक चिकन डिनर निकाल्दै 143 पोइन्टका साथ #1 पोजिसनमा रहेर च्याम्पियन बन्न सफल भएको छ। ओभरअल एमभिपी लिस्टमा डिआरएस गेमिङका किलर वाइटीले #1 पोजिसन हासिल गरेका छन् भने बिग म्याक #2 पोजिसनमा रहेका छन्। त्यसपछि प्रिसियस #3, बिया बिया #4 र टिटुके क्ल #5 पोजिसनमा परेका छन्। टिम स्ट्यान्डिङतर्फ एचएलएक्स #2 पोजिसनमा, कारो स्पोर्ट्स #3 पोजिसनमा, टिटुके स्पोर्ट्स #5 पोजिसनमा, एएसएल #9 पोजिसनमा र होरो स्पोर्ट्स #13 पोजिसनमा आफ्नो यात्रा समाप्त गरेका छन्। यो टुर्नामेन्ट पूर्ण रूपमा नेपाली लबीमा खेलिएको हुनाले यदि तपाईँहरू सबै टिमको डिटेलमा र्याङ्किङ हेर्न चाहनुहुन्छ भने भिडियोलाई पज गरेर सजिलै हेर्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। डिआरएस गेमिङका धेरै फ्यानहरूमा डिआरएसको फिफ्थ प्लेयर को हुन् अनि आइजिएलको भूमिका ग्यान्टेले गर्ने हुन् कि जोले गर्ने हुन् भन्ने विषयमा अहिले निकै कन्फ्युजन देखिएको छ। हाम्रो लजिक अनि ओपिनियनको आधारमा हेर्दा स्पोर्ट्स नेसन कपमा ग्यान्टेले आइजिएलको जिम्मेवारी सम्हाल्ने भएकोले यो स्प्लिटमा इएनसीको तयारीका लागि भए पनि कन्फिडेन्स बनाउन ग्यान्टेले डिआरएस गेमिङको आइजिएल गर्न सक्ने सम्भावना देखिन्छ। यद्यपि यो स्प्लिटपछि आइजिएलको जिम्मेवारी कसले लिनेछ भन्ने निर्णय डिआरएस म्यानेजमेन्टकै हातमा रहनेछ। त्यसै गरी हाल टिमको प्लेइङ फोरमा किलर वाइटी, जियो, फ्र्याग र ग्यान्टे देखिएका छन्। यो अहिलेसम्म अफिसियल पुष्टि नभएको भए पनि कम्युनिटीमा भइरहेको चर्चाको आधारमा हाम्रो ओपिनियन मात्र हो। अब अर्को टपिकतर्फ लागौँ। फोथ्राइभ स्पोर्ट्सको इडब्ल्युसी भिजा प्रोसेसका कारण टिमका खेलाडीहरू अहिले पटक पटक इस्लामाबादको यात्रा गरिरहेका छन्। हालसम्म केवल एकजना खेलाडीले मात्र एम्बेसीको अपोइन्टमेन्ट प्राप्त गरेका छन् भने बाँकी खेलाडीहरू आफ्नो अपोइन्टमेन्टको प्रतीक्षामा छन् ताकि भिजा एप्लिकेसन र पासपोर्ट बुझाएर आवश्यक प्रक्रिया पूरा गर्न सकुन्।
40ले इडब्ल्युसीको भिजा म्यानेजमेन्ट टिमसँग निरन्तर समन्वय गर्दै उनीहरूको गाइडेन्स अनुसार सम्पूर्ण प्रोसेस अगाडि बढिरहेको छ र खेलाडीहरूले आफ्नो इन्डिभिजुअल सोलो ग्राइन्ड भने निरन्तर जारी राखेका छन् भनेर जानकारी दिएको छ। अब अर्को टपिकतर्फ लागौँ। 2026 PMNC South Asia फलका इन गेम क्वालिफायर आगामी 17 जुलाईदेखि सुरु हुँदैछ। साउथ एसियाभरिका टिमहरूका लागि यो आफ्नो क्षमता देखाउँदै मुख्य चरणमा स्थान सुरक्षित गर्ने ठूलो अवसर हुने भएकोले टुर्नामेन्ट सुरुदेखि नै निकै कम्पिटिसन हुनेछ। अब अर्को टपिकतर्फ लागौँ। Esports Nation Cup 2026 Eastern Europe Central Asia क्वालिफिकेसनको फाइनलबाट team Romania आधिकारिक रूपमा डिस्क्वालिफाई भएको छ। टुर्नामेन्टको रुल्स अनुसार म्याचको क्रममा एकजना प्लेयर अब्जर्भर मोडमा रहेको पुष्टि भएपछि यो डिसिजन लिएको हो। यसैबीच पाँचौँ म्याचपछि टिम काजाकिस्तानमाथि अब्जर्भर स्लट प्रयोग गरेर अनअथराइज इन्फर्मेसन लिएको आरोप पनि लागेको थियो। त्यसको प्रमाणका रूपमा केही स्क्रिनसट पेश गरिए पनि टुर्नामेन्ट अफिसियलले ती स्क्रिनसटलाई प्रमाण मान्न नसकिने र कसैलाई फसाउने उद्देश्यले एडिट वा फेब्रिकेट गरिएको हुन सक्ने बताएका छन्। त्यसैले हालसम्म टिम काजाकिस्तान विरुद्ध कुनै डिसिप्लिनरी एक्सन लिएको छैन भने टिम रोमानिया भने टुर्नामेन्टको रुल्स ब्रेक गरेको पुष्टि भएपछि ENC 2026 EECA क्वालिफिकेसनको फाइनलबाट आधिकारिक रूपमा डिस्क्वालिफाइड भएको छ। त्यसै गरी इस्टर्न युरोप सेन्ट्रल एसियाबाट किर्गिस्तान र उज्बेकिस्तानले स्पोर्ट्स नेसन कप 2026को मेन स्टेजमा आफ्नो स्थान सुरक्षित गरेका छन्। तर टुर्नामेन्टका क्रममा देखिएका विभिन्न समस्या र अफिसियल छानबिनपछि म्याच 4 र 5मा 14 मध्ये केवल चारवटा राष्ट्रिय टिम मात्र मैदानमा उत्रिएका थिए। यस्तो असामान्य सिचुएसनका बीच पनि दुवै टिमले उत्कृष्ट प्रदर्शन गर्दै इएनसीको मेन स्टेजको यात्रा तय गरेका छन्। अब अर्को टपिकतर्फ लागौँ। PC sports nation cup 2026को qualifier stage सम्पन्न भएको छ, जहाँ टप 4 टिमले मेन इभेन्टमा आफ्नो स्थान सुरक्षित गरेका छन्। तर भारतीय अडियन्सहरूका लागि यो निराशाजनक खबर बनेको छ, किनकि टिम इन्डिया समग्र स्ट्यान्डिङमा #6 पोजिसनमा रहेर पब्जी पिसी इएनसी 2026को मेन इभेन्टमा क्वालिफाई हुन असफल भएको छ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया एक सब्सक्राइब गरी सपोर्ट गरिदिनुहोला। अब अर्को टपिकतर्फ लागौँ। सिएमएफ नेपालले आफ्नो नयाँ रोस्टर आधिकारिक रूपमा पब्लिक गरेको छ। अब यो नयाँ रोस्टरले आगामी टुर्नामेन्टहरूमा कस्तो पर्फर्मेन्स देखाउँछ, त्यो भने हेर्न बाँकी छ र नेपाली पब्जी स्पोर्ट्स सिनमा सिएमएफ नेपालको यो नयाँ सुरुवात निकै चासोको विषय बनेको छ। यदि तपाईँहरू डेली गेमिङ युज गर्नुहुन्छ र कुनै भरपर्दो एसेसरिज खोज्दै हुनुहुन्छ भने जुपिटर नेपाल तपाईँको लागि बेस्ट रहनेछ। स्प्लिटर, गेमिङ हेडफोन, कुलर र धेरै अरू गेमिङ एसेसरिजहरू पाउन सक्नुहुनेछ र वेबसाइटमा चेक गरेर अर्डर गर्न सक्नुहुन्छ र मेरो प्रोमो कोड RSNP26 use गर्नुहुन्छ भने डिस्काउन्ट पनि पक्कै पाउनुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। फलक कप पब्जी मोबाइल भर्सन 4.5 च्यालेन्जको स्ट्रङ्गेस्ट टिम च्यालेन्ज सक्सेसफुल्ली सम्पन्न भएको छ। फाइनल रिजल्ट अनुसार स्लिपी र स्काईले 104 पोइन्ट सहित #1 पोजिसन हासिल गरेका छन्। अन्तिम फोर प्लेयर स्क्वाड अर्थात् स्लिपी, स्काई, फोर्टीका फलक र नकीले नाइन टेल बोसलाई हराउँदै शानदार चिकन डिनर समेत सेक्युर गरेका छन्। अब अर्को टपिकतर्फ लागौँ। मेना रिजनबाट स्पोर्ट्स नेसन कप 2026 मेन इभेन्टका लागि टिम जोर्डान र टिम साउदी अरेबियाले आधिकारिक रूपमा आफ्नो क्वालिफिकेसन कन्फर्म गरेका छन्। अब यी दुवै टिमले मेन इभेन्टमा आफ्नो पर्फर्मेन्स मार्फत उपाधिको चुनौती प्रस्तुत गर्नेछन्। अब अर्को टपिकतर्फ लागौँ। इएनसी 2026को नर्थ अमेरिका क्वालिफायर समाप्त भएको छ। मेक्सिको र कोलम्बियाले आफ्नो क्वालिफिकेसन स्लट कन्फर्म गर्दै अब स्पोर्ट्स नेसन कप 2026को मेन इभेन्टमा आफ्नो स्थान पक्का गरेका छन्। अब अर्को टपिकतर्फ लागौँ। इएनसी 2026को वेस्टर्न युरोप नेसनल क्वालिफायर फाइनलको डे 2 सफलतापूर्वक सम्पन्न भएको छ। अब 2 दिनको फाइनल समाप्त भएपछि दुईवटा नेसनल टिमले मात्र इएनसी 2026को ग्रुप स्टेजमा आफ्नो स्थान सुरक्षित गर्ने भएकाले प्रतिस्पर्धा झन रोमाञ्चक बनेको छ। अब अर्को टपिकतर्फ लागौँ। साउथ अमेरिका रिजनल क्वालिफायरमा शानदार प्रदर्शन गर्दै चिल्लीले स्पोर्ट्स नेसन कप 2026को फाइनल फेजका लागि रियादमा आफ्नो स्थान सुरक्षित गरेको छ। पाँचवटा चिकन डिनरसँगै 86 पोइन्ट र 81 इलिमिनेसन सहित चिलीले दमदार क्याम्पेन पुरा गर्दै साउथ अमेरिकाको अफिसियल रिप्रेजेन्टेटिभ बन्न सफल भएको छ। त्यसै गरी स्पोर्ट्स नेसन कप 2026को ग्रुप स्टेज आधिकारिक रूपमा सुरु हुन लागेको छ, जहाँ पार्टिसिपेट सबै नेसनल टिमहरूले आफ्नो उत्कृष्ट प्रदर्शन गर्दै फाइनल स्टेजमा स्थान बनाउन कडा कम्पिटिसन गरिसकेका छन्। अब सबैको नजर ग्रुप स्टेजको रोमाञ्चक भिडन्तमा रहनेछ। अब अर्को टपिकतर्फ लागौँ। पब्जी मोबाइल टेटो अलवेज अन सिजन 3 टुर्नामेन्टमा शानदार गेम प्ले।
देखाउँदै वुल्फ स्पोर्ट्सले 105 पोइन्टसहित च्याम्पियनसिप आफ्नो नाममा गरेको छ। अन्तिम दिनको उत्कृष्ट प्रदर्शनले उनीहरूलाई च्याम्पियन बनाउँदै टुर्नामेन्ट सफल रूपमा समाप्त गरेका छन्। अब अर्को टपिकतर्फ लागौँ। ट्रान्सफर मार्केटमा महत्त्वपूर्ण अपडेट आएको छ, जहाँ गोल्डन स्पोर्ट्सका खेलाडी अड्रीले बुम स्पोर्ट्स जोइन गरेका छन् भने बुम स्पोर्ट्सका खेलाडी यमीले अब आरआरक्यूको जर्सी लगाउने भएका छन्। अब अर्को टपिकतर्फ लागौँ। टिम एपेक्स गेमिङको अफिसियल जर्सी सेलमा आएको 30 मिनटभित्रै कम्प्लिटली सोल्ड आउट भएपछि जोनाथनले त्यसप्रति रियाक्सन दिएका छन्। उनले लाइभ स्ट्रिम मार्फत जनी आर्मी र ट्याग आर्मीलाई मनैदेखि धन्यवाद दिँदै फ्यानले देखाएको अपार माया र सपोर्टले आफू र टिम एपेक्स गेमिङ दुवैलाई निकै खुसी बनाएको बताएका छन्। यो शानदार रेस्पोन्सले टिम एपेक्स गेमिङको कम्युनिटी कति बलियो छ र अफिसियल मर्चेन्डाइजको लागि फ्यानहरू कतिको एक्साइटेड थिए भन्ने कुरा स्पष्ट देखाएको छ। अब अर्को टपिकतर्फ लागौँ। हनुवा लाइफ स्पोर्ट्सले बिएलजीलाई 3-2ले पराजित गरेको छ। यस जितसँगै हनुवा लाइफ स्पोर्ट्स एमएसआई 2026को च्याम्पियन बन्न सफल भएको छ। अब अर्को टपिकतर्फ लागौँ। सिन्डिकेट फ्री फायर स्पोर्ट्सले स्पिडलाई आधिकारिक रूपमा आफ्नो टिममा welcome गरेको छ। अब स्पिडको नयाँ जर्नी कस्तो रहनेछ र उनले टिमका लागि कस्तो पर्फर्मेन्स देखाउनेछन् भन्ने कुरा फ्री फायर लभरहरूले अवश्य हेर्नेछन्। यदि तपाईँहरूले फेसबुक र इन्स्टाग्राममा हामीलाई फलो गर्नुभएको छैन भने स्क्रिनमा देखाइएको नामअनुसार फलो गर्न सक्नुहुनेछ, नभए लिङ्कहरू कमेन्टमा पिन गरिदिएको छु, गएर फलो गर्न सक्नुहुनेछ।
ल, आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त।
आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing.